यस्तो
हुन्छ नि त, अनि थोरै बेर लाग्छ त। अनि
यस्तो तरिकाले सुतेको छ हौ। यो चाहिँ
घाटा र घाटा
यो टाइपले सुतेको छ है,
धान लडेर यस्तो भएको छ, धान लडेर यस्तो भएको छ।
धान लडेर यस्तो।
एउटा मान्छे हिँड्दा
ल सबैजनालाई स्वागत छ फेरि। काकी बिचरा काकी पनि के पखाला लाग्यो कि छेर लाग्यो कि ज्वरो।
बिमारी भएर साह्रै पखाला ज्वरो।
अनि धान काटेको ए 15-20 मिनट पछि बसेर अनि कहाँबाट कहिले सकिएला। यस्तो छ, यस्तो छ ल।
भोलि बिहान सकिएला।
हामी सबैजना बिमारी छौँ।
बिमारी छौँ हामीहरू,
अब पानीको रेस्ट। यहाँ हाम्रो चाहिँ काम गर्ने कतै कोही पाएको छैनन्।
कमजोरीले कहाँ धान काट्न सकिन्छ।
काम यता आउँदा हुन्छ, हाम्रो कामभन्दा बढी रेस्ट हुन्छ।
मैले त कामै बिगारिदिएर आएँ।
ए के काम
ल के गर्नु,
फिल्टरमा पानी छैन भनेर पानी हालिदिनु पऱ्यो।
पानी त थियो, दाल पोख्यो।
दाल कहाँ राखेको?
दाल पोख्यो लौ त,
दाल अनि कालो दालसँग भात मजाले खायो भने हो नि त, राख्नु भएको रहेछ चार पारेर कुखुरालाई हाल्दे, टुक्रा कलमा राखिदिएर काम मात्र।
भरे गएर त्यही दालको गेडा टिप्दै बस्ने। आन्टी फेरि कहाँ धान काट्दा काट्दा काली हुने भयो भन्नु
काम बढ्यो,
राखेको त
बस्नु।
जहिले त्यहाँ राख्छ हरेक कुरा।
लु हे हेर्नु गाउँतिरको हल्ला यस्तो हुन्छ, के साह्रो हल्लागुल्ला हो।
बिगार चामलमा राख्न मिलेन,
चामल होइन त्यो ग्यासको मुनि क्या।
ग्यासको मुनि त आउँछ।
लु एउटा गरा पनि लडाएको छैन, लडाउनु चाहिँ खोइ के गरेको।
काम दिँदैन।
पानी चाहिँ धेरै खाइरहेछौँ, पानी खाएर पनि पसिनाबाट गइरहेछ।
एकचोटि पिसाब पनि आएको छैन पसिनामै गएको छ पानी।
पिसाब त कहाँ आउँछ, पसिना आइरहेको बेला पसिनाबाट जान्छ नि त पिसाब सिसाब सबै। खाएको खाइ गर्नुपर्छ पानी चाहिँ, सेतो पिसाब जाने बनाउनुपर्छ क्या। ल यस्तो छ
लु है साथीहरू, हावा चाहिँ ननिल्नु नि हो त्यत्रो।
रेस्ट। हामी एकजना, दुईजना, तिनजना, तिन तिन छजना, म एक्लै सातजना।
ठुलीलाई टेन्सनै दियो लुङ्गीले ठुलीलाई टेन्सन दियो नि।
बान्न कसरी चिमिक्क बान्नु नि।
के अरे लुङ्गी खुस्किएर आन्टीको फेरि आम्मामा डोरी नभएर
आज कसले मेलो थालेको हौ?
मैले
बिमाला
किन
के भयो?
ढाड दुखो
ए त्यस्तो हुँदैन,
मेलो थाल्ने अर्काजना अर्काको ढाड दुख्छ।
मलाई मात्रै
त्यही त त्यस्तो हुन्छ र,
हुन्छ, मैले मेरोमा ढाड दुख्छ मलाई थाहा अब बसिराख्नु भयो
एउटा लुडो बाटेको कम्मर
त्यो हुँदैन, त्यस्तो हुन्छ। यहाँ म सोध्दैछु, यहाँ सबैजनालाई सोध्दैछु, यहाँ मेरो चाहिँ उयोहरूलाई यो कसले धान काट्न थालो, अलिक ढाड दुख्ने मान्छेले थाहा लाग्यो ढाड दुख्छ अरे भनेर यहाँ भन्दै। खै काका म पनि पानी खान्छु, यता दिनु त काका।
लिनुहोस्।
धन्यवाद काका।
ए फुस्ले पनि डर रहेछ नि पानी।
लाउनु काका,
त्यो खुस्किए पनि केही डर छैन।
खालि हेर न मान्छे बा खुस्किन्छ कि भनेर होला बुढा।
होइन, खुस्किँदैन, खुस्किए पनि
कटुका
यी लाउनु लाउनु यी बोतल, यी
के हो ठुली
पानी खानु है, पानी खानु है, ए पानी खाएको रेस्ट हो अब। के भन्दै हुनुहुन्छ, के हो भन्नु न, हामी पनि सल्लाहमा हाँसौँ। छ्या नयाँ कुरा मलाई भन्नु न।
नयाँ कुरा नयाँ कुरा नयाँ।
हाँस उठ्ने कुरा
हो ठिकै छ। अनि यस्तै त हो नि, धान काट्दा धान रोप्दा खासमा रमाइलो गरेन भने त कहाँबाट हुन्छ त, अनि बिरामी भइहालिन्छ नि। अब खै यो सकेर कता कता काटने भन्दै हुनुहुन्छ,
यो सक्यो भने भाग्य।
यो सक्यो भने त बिमलाको भाग्य पल्टिन्छ।
किन सकिँदैन हौ?
कस्तो भाग्य भन्नु को नि, खालि निराशाको कुरा मात्रै गर्छ। त्यत्रो भनिरहेको छु मैले।
होइन क्या, यो सकेर अन्त काट्छु भन्ने चाहिँ चिताउनु पर्दैन भनेको।
म पनि होइन दसैँ भने आज यो काटेर
जिस्केको हो नि त एउटा
जुम्बामा गएर हाम्रो भाउजूले यस्तो ज्यान बनाउनु भएको दामी
निकालिदिनै पर्छ है आज।
ल ल
सिस्ट्याक
यो सक्यो भने भाग्य
अरे सबै टाइट भएको छैन, सब
पुरै टाइट भएको छ।
यो सक्यो भने
ठिक छ दामी। तपाईँ अलिक मोटाउनु भयो क्या, भरिलो गालाहरू भरिलो भएको कि सुन्निएको हौ?
घामले होला नि अहिले।
गाला त कति भरिलो जिउ है। खै के हो, कस्तो मजा ज्यान कस्तो। पहिले इन्डियाबाट आउँदाखेरि कस्तो हुनुहुन्थ्यो त्यतिखेर है?
हुइपा भइरहेको
आम्मा अहिले त यस्तो भरिलो फेरि
अनि उहाँ काम बढी गर्नु पर्थ्यो नि त।
काम बढी थियो।
लोभ लाग्दो हुनुभएको छ अहिले त।
लोभ लाग्दो छु म एकदम खतरा।
कति पर हो मणिपुरदेखि?
अनि गाईको टेन्सन थियो।
टाढो हो नि मणिपुरबाट,
अझ
हाम्रो
1-2 घन्टै।
मैले भन्दाखेरि होइन
हाम्रो गाउँघरमा यस्तै त हुन्छ नि।
घाँस काट्ने सबै रोगी टोलीहरू
मणिपुरसम्म त म पुगेको छु नि त।
मणिपुर त आसाम भइगयो नि त।
एकछिन काटो बसौँ भन्छ, एकछिन काटो बसौँ भन्छ, कहिले धान काटिसक्ने हो?
त्यही त मणिपुरसम्म पुगेको छु।
हामी बसेको अरुणाचलमा हो।
कता कता यसरी धान काट्छ।
सबै रोगी रोगी छौँ अब के गर्नु पैसा।
हामी सबै रोगी छौँ, हामी दबाई खाने टोलीहरू छौँ। ए छक्कै पर्छ होला यो भिडियो हेऱ्यो भने त, धान काट्नेहरू खालि बसेको मात्रै छ त भनेर।
माथि त्यहाँ भनेको धान
कोही टाइफाइड भएर भर्खर भएको छ,
टाइफाइडबाट कोही दबाई खाइरहने, दीर्घ दबाई, कोही के कोही के,
प्रशस्ति लाग्ने ठाउँ हो त्यो सन्तलाबारी भन्ने। त्यो सन्तलाबारी मणिपुर सन्तलाबारी भन्ने ठाउँ नि एकदम घना ठाउँ हो।
कोही घाममा
सहनै नसक्ने।
मणिपुर शान्तिपुर भन्छ नि।
के के भन्दैछ काका। फेरि काकालाई घाममा आज त बरु धन्न मलिनो घाम लाग्यो भनौँ न। छ्या, खकार पनि पहेँलो फ्याँक्नु भयो त।
ठिकै छ।
खैनीले यो काकालाई खैनी नखानु भनेको
पिनास पाकेको होला हौ।
पिनास पाकेको होला। अनुहारहरू दिनदिनै सोरिएर जान थाल्यो, के भएको यो नि?
होइन नि, ऊ खाएको हर्रो खाएको कि अनि पहेँलो भएको।
बुढौली लागेछ। फेरि त्यो ओखती साबुनले बिहान मुख धुयो भने त फेरि कम चम्किँदैन नि, फेरि त्यो दिन मात्रै चम्किँदो रहेछ ओखतीले।
चमक्कै।
बाथरुममा छ ओखती के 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 मुख धुने कहिल्यै छिर्दैन। तर आज अलि अनुहार सोरिए जस्तो लाग्यो, घामले हो क्या। अब फेरि काम गर्दा लाउने लुगा यही हो, मान्छेहरूले भन्छ यही एउटा लुगा कति लाउँछ भनेर क्या। यही हो नि त मेरो हेलो हेलो भन्दाखेरि चाहिँ यही हुन्छ जहिले।
मेरो पनि यही त हो नि।
कुन दिन दौरा सुरुवाल र कोटमा एकैचोटि हेलो गाइज गरिदिन्छ नि, ढलोस् न मान्छेहरू।
कति भइसक्यो यो मैले लाख लगाइदिएँ।
त्यो त सहज हुन्छ नि त होइन, बाहिर घामबाट शीतल हुन्छ।
कति शीतल।
आमा, तपाईँ त जुम्बाले त धेरै चम्किनु हो। मेरो भाइरल काका फेरि आज चाहिँ बिरामले घामले सेकाइरहेछ बिचरा।
होला होला त्यसै होला, धान काट्न धेरै मजा छ।
के छ
अनि के गर्नु?
होइन, सन्देश दिएको, सन्देश काकाले।
भात खान चाहिँ सजिलो हुन्छ, धान काट्न अप्ठ्यारो।
अब यो साल त यतिकै भयो, यो कति 6जना भएर अर्को सालमा काका घट्नुहुन्छ कि काहीँ घट्नुहुन्छ कि को घट्छ हौ?
छ्या, कोही पनि हटमा त्यति।
घटाउँला न।
अनि रोगी दुईजना तपाईँहरू मात्रै छ त यहाँ। अनि अहिले
म झन् कस्तो धमिरा लाएर मराएर चाहिँ म चाहिँ हुँदिनँ होला।
खोइ को हुँदैन, यो भिडियो त्यतिखेर हेर्ने।
ए सबैजना हुन्छ,
अनि सबैजना भन्दा फेरि काट्ने नि मजाले, फेरि
नि।
सबैजना हुन्छ।
मजाले काट्ने।
झन् मजाले काट्नु
छ्याउ
म चाहिँ हुँदिनँ आएको म अब।
ए भयो, यतिकै बन्द। यो काकाले पहेँलो थुकेको थुके घिनै लाग्यो।